स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज हामी माओवादीको विस्तारित बैठक भएको स्थल गोर्खाको पालुङटारमा छौँ। यो बैठकपछि देशको राजनीतिले एउटा गति लिने धेरैले अपेक्षा गरेका छन्। माओवादीले पनि बैठकपछि शान्ति र संविधानका लागि प्रतिबद्ध भएको निर्णय सार्वजनिक गरेको छ। तर त्यो प्रतिबद्धतामा विश्वास गर्न सकिने आधारहरू के छन् त? खासमा माओवादी नेता र कार्यकर्ता के लिएर फर्किएका छन् त? र माओवादीको त्यस्तो प्रतिबद्धतालाई अरू दलले कसरी हेरेका छन्? आजको साझा सवाल गोर्खाको पालुङटारबाट।
साझा सवाल।
माओवादीले आफ्नो बैठक सक्नासाथ पत्रकार सम्मेलन गरेर पार्टी एक भएको र तत्कालका लागि संविधान निर्माण नै कार्यनीति भएको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्यो। कार्यक्रमको सुरुमा हामी उक्त पत्रकार सम्मेलनका केही दृश्यहरू देखाउँदैछौँ।
तपाईँले यो 7 दिनमा 7000 आफ्ना नेता कार्यकर्तासँग अन्तर्क्रिया गरेर 2 पेजको प्रेस विज्ञप्ति तयार पार्नुभयो र प्रेस विज्ञप्ति पछि तपाईँले आफ्नो मन्तव्यमा के भन्नुभयो भने अहिलेको गतिरोध तोड्न गम्भीरताका साथ पहल गर्ने पनि हामीले निर्णय गर्यौँ भन्नुभयो। तर यो 2 पेजको तपाईँहरूले दिएको प्रेस विज्ञप्तिमा कहीँ पनि एउटा पनि शब्द अहिलेको गतिरोध तोड्नका लागि के गर्ने के हुन्छ भन्ने छैन। बरु तपाईँहरूले दिनुभएको यो निम्न नारा लगाइयो भन्ने तेस्रो नम्बरमा चाहिँ जनविद्रोहको दिशामा अघि बढ्छौँ भन्ने ठाउँमा अघि बढौँ भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ। भनेपछि बाँकी राजनीतिक दलहरूले तपाईँहरूले अहिलेको गतिरोध तोडेर बेलामा संविधान लेख्नलाई अगाडि बढ्नुहुन्छ भनेर कसरी पत्याउने, उसै त शङ्का गरिरहेछ। एउटा प्रश्न थियो। अर्को प्रश्न चाहिँ बुर्जुवाहरूको भन्दा बडा प्रजातान्त्रिक तरिकाले हामीले बहस गर्यौँ भन्नुभयो, तपाईँहरूले बहस गर्नुभयो होला, तर तपाईँहरूको दुईजना उपाध्यक्ष र तपाईँ अध्यक्षको प्रतिवेदन माथि तपाईँका कार्यकर्ताहरूले राज्य समिति र अरू समितिहरूले तलैसम्म बहस गरे भनेपछि त्यहाँ त 3वटा धार त प्रश्नै देखियो है। अब प्रश्नै देखिएको धार अहिले तपाईँहरू भन्दै हुनुहुन्छ हामी एक भएर अगाडि बढ्यौँ, त्यो त अगाडि देखाउनका लागि होला। भनेपछि यो अगाडि देखाउनका लागि चाहिँ तपाईँहरूकै एकजना उपाध्यक्षले भन्नुभयो जस्तो छेके पनि छर्लङ्गै देखिएको बनाउनु भएको हो कि?
धन्यवाद नारायणजी। अब कुरा के छ भने पहिलो कुरा तपाईँले जो राख्नुभयो मेरो निम्ति भनेर, र यो प्रेस विज्ञप्ति सामान्य विवरण मात्रै दिइएको छ। त्यहाँभित्र कुनै पनि यो मात्रै नभएको होइन, कुनै पनि अरू विषय छैन, विवरण मात्रै छ। एउटा त्यसलाई ध्यान दिनु होला। र अहिले हामी उपाध्यक्ष द्वय मात्रै होइन, अरू जिम्मेदार कमिटीहरू सहित म तपाईँहरूको अगाडि बोलिराखेको छु। यो पनि प्रेस विज्ञप्तिकै अंश हो भनेर बुझ्न जरुरी छ। त्यसरी हेर्नुभयो भने मैले जे भने हामी गएर राजनीतिक दलहरूसँग गम्भीर रूपले जे कुरा गर्छौँ भनेका छौँ, त्यो विस्तारित बैठकको मर्म र भावना अनुसार नै कुरा गर्छौँ भनेको हो र त्यो अनुसार हामी कुरा गर्छौँ। एउटा कुरा तपाईँहरू प्रष्ट हुनुहोला, कमसेकम मिडियाको साथीहरूले कन्फ्युजन नबनाइदिनु होला। शान्ति र संविधान निर्माण गर्न अन्तिम समयसम्म प्रयत्न गर्नुपर्छ भन्ने कुरामा हामी उपाध्यक्ष द्वय र मेरो बिचमा नै मतभेद छैन, हाम्रो त्यो 7000कै बिचमा कुनै मतभेद छैन, यो प्रष्ट कुरा हो। तर हामीलाई के लागिराखेको छ भने माओवादी पार्टी देशको सबभन्दा ठुलो पार्टी भएको हुनाले पुराना संसदवादी दलहरू शान्ति प्रक्रिया टुङ्ग्याउन पनि चाहेका छैनन्, संविधान लेख्न पनि चाहेका छैनन्, किनकि माओवादी छाप आउँछ त्यसमा, कुनै तरिकाले भताभुङ्ग पार्न चाहेका छन् भन्ने हामीलाई गम्भीर आशंका छ। त्यसकारण हामीले के भनेका छौँ भने खबरदार, तिमीहरूले शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रिया यसरी नै गिजोल्ने हो भने हामी जनतालाई विद्रोहमा लिएर आउँछौँ भनेर भनेको हो। त्यसकारण त्यहाँ अन्तर्विरोध नठानिदिनु होला। हामी कम्युनिस्टहरू पार्टीभित्र अन्तर सङ्घर्ष चल्दा हामी एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता, यो मान्यतालाई हामी लिन्छौँ। हामी अब तीनटा प्रस्ताव रहेनन् हाम्रा, हामी एउटैमा जान्छौँ। त्यो एउटैमा सबै कुरा मिलाउन सके त हामी सबै मिलाउँछौँ, केही बाँकी रहने देखिएछ। तपाईँहरूलाई चाहिए त्यही हो, केही केही बाँकी रहनेवाला छन्, त्यो बाँकी रहेकालाई कसरी लैजाने भन्ने पनि हामी एक ढिक्का भएरै लान्छौँ भनेपछि तपाईँ त्यही बुझ्नुहोस् न चिज कहाँ पुगेछ भन्ने कुरा।
यी त भए पत्रकार सम्मेलनमा सार्वजनिक गरिएका धारणाहरूका केही सम्पादित अंशहरू। अब हामी माओवादीका दुईजना शीर्ष उपाध्यक्षहरू डाक्टर बाबुराम भट्टराई र मोहन वैद्य किरणसँग यही बैठक र त्यसपछिका नीतिका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा डाक्टर बाबुराम भट्टराईसँग हामी संक्षिप्त कुराकानी गर्नेछौँ। हामी यतिखेर एकीकृत नेकपा माओवादीको विस्तारित बैठक भइराखेको पालुङटारको त्यो बैठक स्थलबाट करिब 2 किलोमिटर पर छौँ। डाक्टर बाबुराम भट्टराई अस्थायी रूपमा बस्नु भएको यो घरको छतमै छौँ हामी। हामी यो कुराकानी गर्न लागेको भन्दा सिधा अगाडि केही किलोमिटर पर त्यो बैठक स्थल छ भने यो चाहिँ लिग्लीकोट पृष्ठभूमिमा देखिन्छ। डाक्टर भट्टराई, अब तपाईँहरूको विस्तारित बैठक सकियो,
र हेर्दाखेरि शान्ति र संविधानलाई चाहिँ तपाईँहरूले कार्यनीति बनाउनु भएको रहेछ, जुन चाहिँ तपाईँको आफ्नै एजेन्डा अलि बढी जोड गर्नुभएको विषय चाहिँ कार्यनीतिको रूपमा तत्काल आयो।
हो, हामी सबैको साझा ढङ्गले आयो भन्नुहोस् न। अहिले हामीले एकमतले निर्णय गरेका छौँ, यसमा कुनै भोटिङ हाम्रो भएको छैन।
भनेपछि प्रष्ट रूपमा भन्दाखेरि चाहिँ अब तपाईँहरू खास संविधान सभाबाट संविधान बनाउनलाई काम गर्ने कि सङ्घर्ष गर्नुपर्छ, सशस्त्र विद्रोह गर्नुपर्छ भन्ने कुरालाई अगाडि राखेर काम गर्ने त?
हामी संविधान सभाबाट जनताको सङ्घीय गणतन्त्रको संविधान बनोस् भन्ने हामी चाहन्छौँ। त्यसको निम्ति दबाब दिन हामी सङ्घर्ष गर्छौँ र कथम कदाचित संविधान सभा भङ्ग गरियो, गत वर्ष जुन खतरा बढेको थियो त्यस्तै भयो भने चाहिँ त्यो सङ्घर्षलाई अझै उचाइमा उठाउनुपर्छ र जनताले आवश्यक पर्दा सडकबाटै संविधान बनाउन पनि तयार हुनुपर्छ भन्ने चेतना पनि अहिलेदेखि दिन चाहन्छु।
त्यसो भन्दा त तपाईँले आफ्नै प्रतिवेदन जुन तपाईँको विस्तारित बैठकमा दुईटा निशाना बनाइयो भने, खास गरी अन्तर्विरोध, तपाईँहरूको पार्टीभित्रको अन्तर्विरोधमा दुईटा निशाना बनाइयो भने तीर काहीँ लाग्दैन भन्नुभएको थियो। अब फेरि तपाईँहरूले बैठकपछि सङ्घर्ष पनि गर्न पर्ने दबावका लागि अनि फेरि संविधान बनाउने भन्दा त निशानै काहीँ नलाएर केही पनि नहुने हुँदैन।
होइन, संविधान शान्ति र संविधानको निम्ति सङ्घर्ष, यो त जोडिएकै कुरा हो। लक्ष्य शान्ति र संविधान, त्यसको माध्यम मिन्स चाहिँ हाम्रो सङ्घर्ष।
तपाईँका केही कार्यकर्ताहरू जो चाहिँ यो पालुङटार बैठकमा सहभागी भएका थिए, उनीहरूसँग मैले कुराकानी गरेका थिएँ बाहिर निस्केपछि। भन्न त नभन्नु भनेका छन्, भन्दै उनीहरूले के भने भने हामी अब 3 महिना चाहिँ सङ्घर्षको सशस्त्र विद्रोहको तयारी गर्छौँ, त्यतिखेरसम्म संविधान बनाएको जस्तो पनि बनाउनलाई अलिकति काम गरे जस्तो पनि गर्छौँ, 3 महिना जति पछि चाहिँ करिब 3 महिनापछि चाहिँ हामी अब विद्रोहमै लाग्छौँ भनेर भन्थ्यौँ। करिब यही हो, सही के हो?
है, त्यो गलत हो, त्यो गलत बुझाइ हो, गलत प्रस्तुति हो। सही भनेको चाहिँ आगामी जेठ 14 गतेसम्म, त्योभन्दा पहिले जनताको सङ्घीय गणतन्त्र संविधान बन्नुपर्छ, त्यसको निम्ति हामी सम्पूर्ण ध्यान केन्द्रित गर्छौँ।
अब भनेपछि तपाईँहरू अब विद्रोह निरन्तर हुन्छ गरिरहने भन्ने, संविधान बनाउने कसरी पत्याउन सक्छन् त बाँकी दलहरूले तपाईँहरूले संविधान बनाउनुहुन्छ भनेर चाहिँ?
होइन, संविधान होइन, हामी त लागेकै छौँ नि। हाम्रो त संविधानको चाहिँ ड्राफ्ट हामीले सबभन्दा पहिले बनाएर प्रस्तुत गरेका छौँ। जेठ 15 गते खुलस्त रूपमा घोषणा गरेका छौँ। अरू कुन पार्टीले गरेका छ भन्नुहोस् त आजसम्म?
तर अरू पार्टीको आरोप त तपाईँहरूले ड्राफ्ट त प्रस्तुत गर्नुभयो, त्यही ड्राफ्ट नै संविधान अथवा त्यस्तै नै संविधान बन्नुपर्छ, होइन भने त्यो जनताको संविधान हुँदैन, हामी त्यहाँबाट विद्रोह गर्छौँ भनेर तपाईँहरू भन्नुहुन्छ भन्ने बाँकी पार्टीहरू नेताहरूको आरोप छ।
होइन, अरूले पनि बनाउन् न, अरूले नै आफ्नो ड्राफ्ट प्रस्तुत गरौँ अनि त्यसबाट साझा बिन्दु खोजौँ न देश र जनताको आवश्यकता अनुसारको।
फेरि
आफू चाहिँ नगर्ने अनि अर्काले गर्यो भने फेरि त्यसमाथि चाहिँ मान्छेको चाहिँ नियतमाथि शङ्का गर्ने, त्यो त मिलेन।
भनेपछि साँच्चै संविधान बनाउन चाहिँ अब उहाँहरूलाई कसरी तान्नुहुन्छ त?
हो, हामी त्यही प्रयत्न गरिरहेछौँ, त्यही गाह्रो भइरहेछ हामीलाई। हामी तान्न कोसिस गरिरहेछौँ, उहाँ हिँड्दै हिँडिराख्नु भएको छैन। त्यो बुढो गोरुलाई जबरजस्ती चाहिँ धकेले जस्तो जुन भइरहेछ, अब हामीलाई चिन्ता त्यही हो। त्यसलाई अब जनतालाई समेत गुहारेर उहाँहरूले धकेल्नु पर्यो संविधान निर्माणमा, के गरी मान्नु भएन भने हामी आफैले संविधान बनाउनु पर्यो भन्ने हो। त्यसैले तपाईँले विद्रोह भन्नुहोस् जे भन्नुहोस्, यसमा लुकाउने कुरा केही पनि छैन।
भनेपछि प्रश्नसँग भन्दा तपाईँहरूको प्रधान शत्रु कि अन्तर्विरोध के के भन्दा भारतलाई राख्ने कि अथवा कुनै के विस्तारवादीलाई राख्ने कि के के भन्ने पनि बहसमा सुनिन्थ्यो पहिला। अब यो बैठकपछि चाहिँ को भयो त खास तपाईँहरूको पार्टीको प्रमुख शत्रु?
हो, यो प्रमुख शत्रु नभन्नुहोस्, यो बाधक नेपाली समाजको अग्रगमनको निम्ति मुख्य बाधक को हो, मुख्य बाधक को हो भन्ने विषयमा चाहिँ हाम्रो बहस हो।
तपाईँले शब्द तपाईँले प्रयोग गर्नुभएको त त्यो हो।
यसमा चाहिँ आन्तरिक शक्तिहरू जुन छन् ती मुख्य बाधक हुन् कि बाह्य शक्ति मुख्य बाधक हो कि अथवा दुइटै मिलेर सँगसँगै आयो भने दुइटै सँगसँगै बाधक हुन् कि भन्ने हाम्रो बहस हो। जमेर राम्रोसँग बहस भयो, तर्क वितर्क भए, तर यसको टुङ्गो चाहिँ हाम्रो केन्द्रीय समितिले लगाउने भन्ने भएको छ। समिति बैठक
तपाईँले त आफ्नो प्रतिवेदन जुन प्रस्तुत गर्नुभएको थियो महाधिवेशनको पनि एकदम जोरदार माग गर्नुभएको थियो। महाधिवेशन चाहिँ अहिले तत्काल बस्ने नबस्ने केही हुन सकेन,
होइन, अहिले के होइन, केन्द्रीय समितिले तय गर्छ सबै।
महाधिवेशनको पनि टुङ्गो।
हो, महाधिवेशन केन्द्रीय समितिले गर्छ।
र अर्को कुरा चाहिँ तपाईँले आफ्नो प्रतिवेदनमा पार्टीमा आफ्ना विचारहरू खुलस्त भएर राख्न पाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो, जुन चाहिँ हेर्दाखेरि एउटा प्रजातान्त्रिक प्रक्रियाको जस्तो पार्टी जहाँ चाहिँ विचारहरू खुल्ला तहले राख्न पाउनुपर्छ भन्ने दलिल प्रस्तुत गर्नुभएको छ तपाईँले आफ्नो प्रतिवेदनमा। र त्यहाँ के पनि उल्लेख गर्नुभएको छ भने विचार राख्दाखेरि चाहिँ भौतिक रूपले नै कारबाही गर्ने त्यो अवस्था हुनु भएन भन्नुभएको छ। अब त्यो बैठकले चाहिँ तपाईँलाई आफ्नो विचार राख्न, तपाईँ जस्तै अरू नेता कार्यकर्तालाई पनि मन नपरेका, चित्त नबुझेका, फरक मत भएकाहरूलाई राख्न दिने भयो कि नदिने भयो त?
दिने नदिने त कुरै छैन। बेला बखतमा केही मान्छेहरूले एउटा गलत आचरण गर्ने गर्थे, तर हाम्रो पार्टीको इतिहासमा मलाई लाग्छ नेपालको पार्टीहरूकै इतिहासमा जुन ढङ्गले 7 दिनसम्म यहाँ बहस छलफल भयो, खुलस्त विचार प्रकट गरिए, यस्तो प्रकारको आन्तरिक लोकतन्त्रको अभ्यास पहिले कहिल्यै भएको थिएन भन्ने मलाई लाग्छ।
म तपाईँलाई केही सर्वसाधारण नागरिक उनीहरूले सोधेका केही प्रश्न यहाँ देखाउँछु र तिनको जवाफ पनि अपेक्षा गर्छु।
नमस्कार, म आनन्द घिमिरे, म मर्स्याङ्दी बहुमुखी क्याम्पसमा पढाउँछु।
र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य। तपाईँहरूको जुन विस्तारित बैठकमा चलिरहेको विषय छ, लडाकु समायोजन व्यवस्थापनका सन्दर्भमा स्पष्ट कुरा नआइकन लडाकुलाई निरन्तर अगाडि बढाउने भन्ने कुरा तीनवटैको दस्तावेजमा जुन देखिएको छ, त्यसले के स्पष्ट हुन्छ भने तपाईँहरू लडाकुबाट भिन्न भएर जनताको नागरिकको एउटा पार्टीको रूपमा रूपान्तर हुन चाहिरहनु भएको छैन भन्ने कुरा देखिन्छ। जबसम्म लडाकु र सत्तामा सँगसँगै हुने अवस्था हुन्छ, त्यसमा जनतामा एउटा शान्तिपूर्ण वातावरण हुन्छ, तपाईँहरू नागरिक पार्टीमा रूपान्तर हुनुहुन्छ भन्ने विश्वास लाग्दैन। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ।
एकदम प्रष्ट छ। उहाँहरूले कुरा लुकाउनु भयो या उहाँहरूले बुझेर बुझ पचाउनु भयो। बृहत शान्ति सम्झौताले सेना समायोजन भएपछि मात्रै माओवादी पार्टी सरकारमा जाने कहीँ पनि भनेको छैन। त्यसो हुन्थ्यो भने अन्तरिम व्यवस्थापिका गठन हुने बित्तिकै माओवादी कसरी सरकारमा, अन्तरिम सरकारमा सहभागी भयो? संविधान सभापछि 9 महिने सरकार कसरी बन्यो? नागरिक नभएको पार्टी सरकार बन्छ? त्यस कारणले यो चाहिँ यो गलत कुरा हो।
त्यसपछि अरू पार्टीहरूले अलिकति शङ्का गरेको चाहिँ, जस्तो मेरो हातमा तपाईँको प्रतिवेदन छ र अरू प्रतिवेदनहरू पनि जुन तिनवटा थिए, तिनटै प्रतिवेदनमा चाहिँ सेनालाई त जसरी पनि जोगाएर राख्नुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छ।
बिल्कुल समायोजन होइन, समायोजन भनेको जोगाउने, उहाँहरूले त भङ्ग गर्न चाहिरहनु भएको छ, घर घरमा पठाएर चाहिँ उनीहरूलाई चाहिँ विखण्डन गर्न चाहिरहनु भएको छ।
त्यो थाहा भएपछि दुविधाजनक जस्तो लाग्दैन र?
समायोजन भनेको त जोड्ने भने, इन्टिग्रेसन भने के, दुईटालाई जोड्नेलाई इन्टिग्रेसन भनिन्छ। जनमुक्ति सेना र नेपाली सेना जोडेर नयाँ सेना बनाऊ भनेर सम्झौता गर्ने, अनि त्योभन्दा पछाडि अड्केर माओवादीको सेनालाई चाहिँ घर घरमा पठाइदेऊ अनि मात्र नागरिक पार्टी हुन्छ सरकार भन्न पाइन्छ, शान्ति सम्झौता विपरीत जान पाइन्छ। यो त सिधै ठाडै उल्लङ्घन हो नि, जनतालाई ढाँट्ने कुरा हो। त्यो कदम कहिल्यै पनि स्वीकार्य हुन सक्दैन र यो त न्यु खोज्ने तरिका हो। हामी नेपाली काङ्ग्रेस साथीहरूलाई के आग्रह गर्न चाहन्छौँ भने यस्तो चाहिँ न्यु खोज्ने कुरा नगर्नुहोस्, लोकतन्त्रका मसिया र ठेकदार आफूलाई नठान्नुहोस्, जनताको अभिमत स्वीकार गर्नुहोस्। संविधान सभामा जुन खालको दण्ड जनताले दिए त्यसलाई तपाईँहरूले चाहिँ ख्याल गर्नु भएन भने अर्को चाहिँ झन् गम्भीर ढङ्गको दण्ड तपाईँहरूले जनताले दिन्छन्। यो चाहिँ स्मरण हामी गराउन चाहन्छौँ।
भनेपछि जेठ 14 जुन मितिमा संविधान लेखिनुपर्ने त्यो बेलासम्म सेना समायोजन हुन्छ कि हुँदैन?
होइन, सेना समायोजन, शान्ति प्रक्रिया, सरकार निर्माण, यी तिनटै कुरा सँगै जानुपर्छ भन्ने हाम्रो भनाइ। एउटा या अर्को भन्ने कुनै पनि शर्त राख्न पाइँदैन, तिनवटा कुरा सँगै जान्छन्। शान्ति सम्झौताको मर्मै यही।
अर्को प्रश्न म फेरि तपाईँलाई देखाउँछु,
मेरो नाम वृखराज गुरुङ र पुरानोकोट 5 लमजुङ मेरो घर। र मेरो प्रश्न यो छ कि विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी, अन्तरिम संविधान, अन्तरिम संसद र संविधान सभाको गठन पश्चात पनि माओवादीको पूर्व लडाकुको इन्टिग्रेसनको कुरा थियो, तर त्यो इन्टिग्रेसनको कुरालाई छोडेर, यो अहिलेको राजनीतिक मुद्दालाई छोडेर तपाईँले विस्तारित बैठकमा आफ्नो वर्चस्व कायम गर्नको लागि लडाकुलाई विस्तारित बैठकमा राख्नुभयो। त्यो दुनियाँ ढाँटेर यो इन्टिग्रेसनलाई, सेना इन्टिग्रेसनलाई चाहिँ अन्त्य गराएर तपाईँको यो पुरै अन्यलता छाउने काम किन गर्नुभयो? यस्तो कामले के जनतालाई फेरि लोकतन्त्र र शान्तिप्रति, संविधानप्रति के यो ढाँट्ने काम भएन?
म उहाँको पनि संक्षिप्त जवाफ लिइहाल्छु।
हामी सेना समायोजन चाहन्छौँ, हाम्रो कारणले गर्दा सेना समायोजन नभएको होइन। बरु वर्तमान सरकारमा रहेका रक्षा मन्त्री लगायतका मान्छेहरूले जुन ढङ्गको गैर जिम्मेवार अभिव्यक्ति दिन्छन्, माओवादी सेनाका लडाकुहरू समायोजन हुन सक्दैनन्, व्यक्ति व्यक्ति छानेर भर्ना गर्नुपर्छ भन्ने ढङ्गको जुन कुरा गर्छन्, त्यसले गर्दा नै सेना समायोजन हुन नसकेको हो। हामी सेना समायोजन हरदम तयार छौँ, हाम्रो कारणले गर्दा रोकिएको होइन।
अब म अर्को तेस्रो प्रश्न,
मेरो नाम रमावती पौडेल है, वडा नम्बर 8, पालिमटार गाविस, गोर्खा। मेरो छोरो सञ्जय विपत्ता भएको 58 सालमा। अब यतिका यत्र वर्ष 9 वर्ष पुगेर 10 वर्ष लाग्ने बेला भयो। मेरो छोराको खोजी खबर केही भएन। अब खोज्ने हो कि यत्तिकै छोड्ने हो? मेरो छोरो कि ज्यान कि ज्यान दिनु पर्यो। पार्टीबाट खोजेर मलाई बुझाउनु पर्यो जसरी भए पनि। हामी खोज्छौँ, नआत्तिनुहोस् भन्छन् भन्न त। मुखले ठिक पारे हुन् कि खोजे खान, अब म के जान्ने।
हामीले आह्वान गरेको जनयुद्धमा लागेर उहाँहरू बेपत्ता हुनुभयो, त्यसैले उहाँहरूको निम्ति नैतिक जिम्मेवारी हामीले लिएर छिटोभन्दा छिटो उहाँहरू खोजी गरिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यसको निम्ति हामी जे हामीले गर्नुपर्छ त्यो हामी गरिरहन्छौँ र यो विश्वास म उहाँलाई दिलाउन चाहन्छु। बेपत्ताजनहरू, शहीदजनहरूलाई हामी कहिल्यै पनि बिर्सन हामी सक्दैनौँ। उहाँहरूको हामी उच्च सम्मान गर्छौँ र उहाँहरूको खोजीको निम्ति हाम्रो तर्फबाट कुनै कसर बाँकी हामी राख्दैनौँ।
अब अन्तिम चौथो प्रश्न म लिन्छु। एकजना कृषक महिला हुनुहुन्छ, उहाँलाई हामीले तनहुँको पुरकोटमा भेटेका थियौँ।
मेरो रामकुमारी गौली छेत्री हो हजुर। भोट चाहिँ मैले के माओवादीलाई दिएँ हजुर। अनि म भोट दिएर मलाई जिताएर के हेर्नु हजुरहरूले मलाई यो के अरे अब नुहाइ खाने फोटो पनि छैन हजुर, यी बाख्रा छ कान नसुन्ने छ। अब यसरी हामीलाई पानीको दुःख छ, लाउन खान दुःख छ, सबै दुःख छन्। छोराछोरी पढाउनु पर्यो, गर्छु भन्थे, केही पनि गरेनन्, केही पनि गरेन।
उहाँ चाहिँ त्यो खेतमा अदियाँ लाउनु भएको रहेछ र त्यो दिन दाइँ गर्दै हुनुहुन्थ्यो। आधा धान खेतको मालिकले लैजाने र आधा धान मात्रै, अनि त्यो नुहागी खाने फोक्टा पनि नभएको उहाँले दुखेसो व्यक्त गर्नु। त्यस्तो व्यक्ति जसले तपाईँहरूलाई भोट हाले, कुनै विश्वास थियो होला भोट हाले, उहाँहरूलाई चाहिँ कसरी आश्वस्त पार्ने?
हो, बिल्कुल हामी उहाँहरूकै निम्ति हामी लडिरहेका छौँ। हामीले ल्याउन खोजेको व्यवस्था जनताको सङ्घीय गणतन्त्रको व्यवस्था भनेको यहाँका गरिब किसान, मजदुर, महिला, दलित, जनजातिको निम्ति लोकतन्त्र या प्रजातन्त्र ल्याउनुको निम्ति हामी लडेका हौँ र त्यो अभियान पुरा भएको छैन। संविधान सभामा उहाँहरूले चुनेर पठाउनु भयो, त्यस निम्ति हामी आभार छौँ। तर सत्ता हाम्रो हातमा त छैन। 9 महिने सरकार चलाउनु छोटो अवसर हामीले पायौँ, तैपनि हाम्रो मात्रै सरकार बनेन। त्यो सरकारको बेलामा गरिब किसानहरूको निम्ति बजेटमा म अर्थमन्त्रीको हैसियतले केही गर्ने कोसिस गरेँ, किसानको ऋण मिना गर्ने काम गरेँ, कतिपय चाहिँ राहत दिने कामहरू मैले गर्न खोजेँ, तर पुरा सत्ता हाम्रो थिएन। 9 महिनापछि हामी गयौँ। त्यसैले उहाँले उठाउनु भएको कुरा बिल्कुल सही छ। यो देशका बहुसङ्ख्यक गरिबहरूको राज्य ल्याउनुको निम्ति, किसान र मजदुरको राज्य ल्याउनुको निम्ति हाम्रो सङ्घर्ष टुङ्गिएको छैन। जबसम्म यो देशको शासन सत्ता गरिब किसान र मजदुरहरूको हातमा आउँदैन, गाउँमा बस्ने जनताको हातमा आउँदैन, महिला दलित जनजातिको हातमा आउँदैन, त्यति बेलासम्म सच्चा लोकतन्त्र हुँदैन र हाम्रो लडाइँ सङ्घर्ष जारी रहन्छ।
अब तपाईँहरूको यो विस्तारित बैठकमै आउँ। तपाईँको यो बैठकपछि तपाईँको आफ्नो क्षमता भन्छ नि, सिङ्गो पार्टीको संरचनाहरूमा तलसम्म जस्तो सैनिक संरचना होस् वा अरू जनवर्गीय संरचनामा यहाँसम्म पुगेछ अथवा यति रहेछ भनेर तौलने मौका तपाईँलाई मिल्यो रे, विश्लेषण त्यस्तो पढ्न पाइन्छ, त्यो सत्य हो?
अहिलेको विस्तारित बैठकले के पुष्टि गर्यो भने सही विचार, त्याग, तपस्या, बलिदान गर्नेहरूको पक्षमा कार्यकर्ताको समर्थन रहन्छ भन्ने कुरा राम्रो देखियो। त्यसबाट म उत्साहित छु।
तपाईँले आफ्नो पक्षमा समर्थन धेरै जुटाउन सक्नुभयो।
अनि मेरो विचारको पक्षमा राम्रै आवाज त्यहाँ उठ्यो, राम्रै समर्थन त्यहाँ देखियो, त्यसबाट म उत्साहित छु।
हस् डाक्टर भट्टराईलाई धेरै धन्यवाद।
ल, धन्यवाद।
हस्। विस्तारित बैठकमा फरक मत दर्ज गराएका बाबुराम भट्टराईले अब पार्टी एक हुने त बताए, तर त्यही बैठकमा फरक मत राखेका मोहन वैद्य किरणको धारणा चाहिँ के छ त? कार्यक्रमको दोस्रो खण्डमा हामी उहाँको धारणा सुनाउनेछौँ।
साझा सवाल।
माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग अन्तर्वार्ता गरिसकेपछि उहाँ रहनुभएको मेरो दायाँपट्टिको अस्थायी निवासबाट यो बायाँपट्टिको अर्को घर जहाँ चाहिँ माओवादीकै अर्का उपाध्यक्ष मोहन वैद्य अस्थायी रूपमा बस्दै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न उहाँको निवासतर्फ लाग्दैछु। हामी यतिखेर एकीकृत नेकपा माओवादीको विस्तारित बैठक भइराखेको पालुङटारको त्यो ठाउँभन्दा झन्डै 2 किलोमिटर पर ठाँटी पोखरीमा मोहन वैद्यज्यूको अस्थायी निवासमा छौँ। विस्तारित बैठकपछि कार्यकर्ताहरूले चाहिँ, तपाईँहरूको कार्यकर्ताहरूले के सन्देश पाउँछन् त?
विस्तारित बैठकपछि हाम्रो कार्यकर्ताहरूले एउटा त पार्टी एकताबद्ध भएर आयो भन्ने सन्देश पाउँछन्। दोस्रो, यो छलफल बहसका बीचबाट एकीकृत नेकपा माओवादीको कार्यदिशा अझै सुस्पष्ट भयो, अझै क्रान्तिकारी भयो, अझै वैज्ञानिक भयो भन्ने त्यो सन्देश पाउँछन्। र अर्को के हो भनेदेखि अब जनताका आशा अपेक्षालाई यो हाम्रो विस्तारित बैठकले राम्रोसँग सम्बोधन गर्न सकेको छ भन्ने सन्देश पाउँछन् भन्नुहोस्।
तपाईँले भन्नुभएको पार्टी एकता भयो भन्ने सन्देश कार्यकर्ताले पाए भन्नुभएको छ। त्यसो भए तपाईँहरूको विस्तारित बैठकमा 3टा प्रतिवेदन अध्यक्ष र तपाईँहरू 2 जना उपाध्यक्षको प्रतिवेदन प्रस्तुत भएको थियो। अब चाहिँ तपाईँहरू सबै मिलेर अगाडि बढ्न तयार हुनुभएको हो।
एकदम पहिले पनि अब हामी तयारै भएको हो र यो जुन छलफल बहसको प्रक्रिया अगाडि बढ्यो र हाम्रा तीनवटा प्रतिवेदन भनौँ अथवा तीनवटा प्रस्ताव आए, यसलाई के हो भनेदेखि अब एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियाका अर्थमा यसलाई लिनुपर्ने हुन्छ।
तपाईँले दोस्रो सन्देश चाहिँ क्रान्तिकारी भए पार्टी भनेर भन्नुभयो, त्यो भनेको अब के झन् बढी सङ्घर्ष गर्न सक्ने, झन् बढी बलियो भयो भन्नुभएको?
झन् बलियो भएको छ, सङ्घर्ष गर्न सक्ने भएको छ र आफ्नो यो भन्नुहोस् यो कार्यदिशालाई अझै परिमार्जित र अझै विकसित तुल्याउन समर्थ भएको छ भन्ने हो।
भनेपछि परिमार्जित भएर बलियो भएको तपाईँहरूको पार्टीले जनताको आशा पुरा गर्ने कुरा जुन तपाईँको तेस्रो सन्देश थियो, त्यो आशा चाहिँ संविधान लेखेर पुरा गर्छ यो संविधान सभाबाट जेठ 14 भित्र कि होइन? तपाईँले आफ्नो प्रतिवेदनमा प्रस्तुत गर्नुभएको त्यो विस्तारित बैठकमा जस्तो सशस्त्र सङ्घर्ष गरेर चाहिँ त्यो जनताको आशालाई, अपेक्षालाई पुरा गर्छ त? अब
यो शान्ति र संविधान निर्माणको प्रक्रियामा माओवादीलाई सम्मानपूर्वक जान दिइएको स्थितिमा सेना समायोजन सम्मानपूर्वक गरिएमा र नयाँ बन्ने संविधान सामन्तवाद साम्राज्यवाद विरोधी सारतत्व भएको जनताको संविधान बन्न दिएमा हामी यही प्रक्रियाबाट अगाडि बढ्छौँ। यदि माओवादीलाई दुत्साहित गरिन्छ, आत्मसमर्पण गर्न खोजिन्छ र जनताका हक अधिकारलाई कुण्ठित तुल्याएर फेरि पुरानै स्थितिमा यथास्थितिप्रति भन्नुहोस् अथवा पश्चागमनप्रति एउटा डोर्याउने काम हुन्छ र सम्पूर्ण एउटा जनतालाई देशलाई धोका दिने काम गरिन्छ भने हामी अर्को तरिकाले पनि जान तयार छौँ।
अब तपाईँले भन्नुभएको पहिलो प्रस्ताव सम्मानपूर्वक माओवादीलाई ठाउँ दियो अहिलेको सेना सरकारको संरचना भनेको चाहिँ के हुनुपर्छ त्यो सम्मानपूर्वक भित्र चाहिँ?
क्रान्तिकारी भूमि सुधारका लागि ठाउँ हुनु पर्यो, हैन? राज्यको पुनर्संरचना एउटा भाषिक र जातीय आधारमा गरिनु पर्यो, महिलाहरूलाई विशेषाधिकार दिनु पर्यो, दलितहरूलाई विशेषाधिकार दिनु पर्यो।
हो, त्यो सबै नीतिगत जस्तो कुरा हो, त्यो हुनुपर्ला।
यी कुराहरू समावेश।
त्यो कुरा पुरा हुनका लागि के हुनुपर्छ त? जस्तो कि तपाईँहरूको प्रधानमन्त्री हुनु पर्यो, तपाईँहरूले भनेको न्यायाधीश हुनु पर्यो, तपाईँहरूले भन्नुभएको सेना र अरू सुरक्षा निकायको प्रमुख हुनु पर्यो भन्नुभयो कि त्यो सम्मानजनक अवस्थाभित्र अरू के त? एकदम व्यवहारिक भएर कुरा गरिदिनुहोस्।
पहिलो कुरा त संविधानै के हुनु पर्यो, जनताको संविधान हुनु पर्यो। मैले भन्न खोजेको जनताका अधिकारहरू स्थापित हुनु पर्यो। जनवाद भन्नु हामीले भनिराखेका छौँ, लोकतन्त्र भनिराखेका छौँ, वास्तविक अर्थमा जनताको लोकतन्त्र हुनु पर्यो। अहिलेसम्मको लोकतन्त्र भन्दाखेरि कुरा गर्दाखेरि त हुने, अब अरू अधिकार केही पनि छैन भन्नुहोस् है। जनता भनेर बन्ने 90% जति जनता हुने, उनीहरूको भन्नुहोस् त एउटा घाँस बाँस कपासका समस्याहरू केही पनि हल नहुने, यस्तो खालको चाहिँ लोकतन्त्रले हुन सक्दैन। वास्तवमा हुनु चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा जनताका अधिकारहरूलाई एउटा स्थापित गरिएको हुनुपर्छ।
भनेपछि त तपाईँहरूले उठाएको यो कुरा संविधान सभामा त तपाईँहरू मात्रै दल त हुनुहुन्न, अरू पनि बाँकी दलहरू छन् जस्तो काङ्ग्रेस, एमाले, मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू। ती दलहरूले तपाईँहरूको यो मुद्दालाई सुनेनन् अथवा मानेनन् भने के गर्ने त? के तपाईँहरूलाई भन्नुभएको जस्तो माओवादीलाई दुरुत्साहित भएको ठान्नुहुन्छ त्यतिखेर?
हामीलाई विश्वास छ यदि कसैबाट दबाब भएन भने निश्चित रूपमा के हो भनेदेखि एउटा जनतालाई चाहिँ स्थापित गर्ने खालको कुराहरू, जनतालाई स्थापित गर्ने खालको कुराहरू किन मान्दैनन् भन्नुहोस् त? सो त मानिहाल्छ नि, यो हाम्रो लागि हो र माओवादीको लागि त होइन नि त, जनताको लागि हो। त्यस कारणले नमान्ने कुरै आउनु
मानेन भने चाहिँ तपाईँले अहिले भन्नुभएको दोस्रो विकल्प विद्रोह गर्ने जनताको अधिकार छँदैछ, त्यसमा जाने।
हो, हो, एकदम त्यही हो।
त्यो विद्रोह चाहिँ सशस्त्र विद्रोह हुने कि अरू नै कस्तो?
अब अहिले हामीले भन्न सक्दैनौँ भन्नुहोस्, त्यो कसरी जान्छ भन्ने खालको कुरा अहिलेको तुरुन्तैको हामीले कुराहरू पनि गरेको होइन। त्यो त अब भन्नुहोस् एउटा जनतालाई दमन गर्ने शक्ति कुन कसरी आउँछ भन्ने कुरा आयो। जनतालाई दमन गर्ने शक्ति अब कुन रूपमा आउँछ त्यसको प्रतिरोध त्यही रूपमा गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको
त्यस कारणले त्यसको निर्धारण त्यही बेला हुन्छ।
त्यसो भए तपाईँहरूको यो बैठकले जेठ 14 भित्र नयाँ संविधान लेख्ने कुरालाई जोड दिने कि त्यतिखेरसम्म टालटुल गर्दै जाने, पर्याय जेठ 14 पछि चाहिँ सङ्घर्षै गर्ने, के नीति के लिने भयो त?
हामीले यो संविधान बनाउने प्रक्रियामा एउटा राम्रो सहभागिताका साथ हामी अगाडि बढ्छौँ। निश्चित रूपमा हामीले कहीँ अवरोध खडा गर्दैनौँ। हामीले के हो भनेदेखि एउटा सहज सरल ढङ्गले अब यो संविधान निर्माण गर्ने प्रक्रिया पनि, सरकार बनाउने प्रक्रिया पनि अगाडि बढोस् भन्ने पक्षमा छौँ।
तर तपाईँले सहज र सरल ढङ्गले संविधान निर्माण गर्ने भने पनि तपाईँले तपाईँहरूको विस्तारित बैठकमा प्रस्तुत गर्नुभएको यो प्रतिवेदनको सार हेर्दा चाहिँ तपाईँले के भन्नुभएको छ भने तपाईँहरूको केही वर्ष अगाडिको चुनमाङ बैठक जो तपाईँहरू विवाद पनि पर्छ, प्रसङ्ग पनि धेरै कोट्याउनुहुन्छ, त्यो यतादेखिका शान्ति प्रक्रियामा आउने सबै तपाईँहरूले गर्नुभएको पार्टीगत निर्णयहरू चाहिँ करिब गलत थियो कि भनेर तपाईँले प्रश्न उठाउनु भएको छ यो डकुमेन्टमा। कसरी पत्याउने तपाईँले भन्नुभएको कुरा संविधान लेख्ने कुरामा हामी दत्तचित्त छौँ भनेर अहिले भनेको कुरा ढाँटेको भएन यो त?
बिल्कुल ढाँटेको भएन। सम्झौता हामीले गरेका छौँ, सम्झौताको हदसम्म मेरो विरोध छैन कुरा भन्नु हो, कतै सम्झौता बादमा फसिन्छ कि भन्ने हो होइन, चिन्ता त्यहाँ हो।
ए चिन्ता लाग्यो।
भन्नुहोस् न, नेपाली एउटा जनवादी आन्दोलनमा र नेपाली कम्युनिस्ट आन्दोलनमा पनि सुरु सुरुमा बडा चाहिँ भन्नुहोस् त उत्साहको साथ, जोसका साथ आन्दोलन अगाडि बढ्छ। अनि अन्तिम बेलामा जुन बेला चाहिँ जनतालाई अधिकार सम्पन्न गर्ने कुराहरू आउँछ, अधिकार प्राप्त गर्ने कुरा आउँछ, त्यो बेला ठन्डा हेर्नुहोस् कुरा, त्यो बेला एकदम अब चिसिन्छ स्थिति होइन। पहिले जोस अनि पछि सम्झौतावाद।
त्यो नहोस् भन्न खोजिएको हो हामीले कुरा भन्नुभयो। जनतालाई अधिकार सम्पन्न गर्ने कुरामा हामी सम्झौता बादमा फस्न हुन्न भनेर खबरदारी गरेको कुरा हो। मैले कुरा भन्नुभयो यो जुन प्रस्ताव हो यो गलत भयो भन्ने खालको त्यो खबरदारी हो।
ए भनेपछि अब त्यो तपाईँले त्यो त भन्नु होला, तैपनि यो संविधान बनाउने जुन संविधान सभा छ त्यसलाई चाहिँ जेठ 14 सम्म ठोकठाक पारेर भए पनि यताउता गरेर भए पनि लम्बाइरहने, तर त्यतिखेरसम्म नयाँ संविधान बन्ने अवस्था पनि नबनाउने, अनि संविधान नबनेपछि जेठ 14 सम्म नबनेपछि त अब फेरि के म्याद थप्ने नथप्ने भन्ने ठुलो बहस र विवाद हुन्छ। त्यतिखेरसम्म तपाईँहरू चाहिँ विद्रोह गर्ने, त्यो पनि सशस्त्र एकदम तयार भएर बस्ने, विश्लेषकहरू त त्यही भन्छ नि, त्यही हो तयारी।
अब त्यो होइन भन्नुहोस्, अब भन्न त के भन्छन् मान्छेले होइन, त्यो होइन।
सत्य चाहिँ के हो?
अहिले सुन्नु सत्य के हो भन्नुहुन्छ भने अब हामीलाई एकदम लाग्ने कि संविधान बन्न नदिने किसिमको षड्यन्त्र भइराखेको छ भन्ने लाग्छ। किन भन्नुहोस् त? किनभने नेपाली कङ्ग्रेसलाई त यो अहिलेकै पनि अन्तरिम संविधान पनि बढी भइसक्यो। हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई बढी भइसकेको छ, हो किन भन्नुहोस् त? एमालेलाई पनि अलिअलि बढी भएको छ, कुरो भने एमालेलाई पनि अझ अलिअलि त्यो बढी भएको छ र जनतालाई पुगेको छैन। कुरा त्यहाँनिर हो। हामीले जनतालाई पुऱ्याउनुपर्छ भन्ने अर्थमा गइरहेका छौँ, उहाँहरूलाई बढी भएको छ तान्नुपर्छ भन्ने अर्थमा उहाँ जानुभएको छ। त्यस कारणले के हो भनेदेखि यो अलिकति यथास्थितिवादी कोणबाट, पश्चगामी कोणबाट यो संविधान नबनोस् भन्ने खालका षड्यन्त्रहरू हुँदैछन्।
तपाईँले खोजे जस्तो संविधान बनेको र अघि नै कुरा गर्नुभएको त्यो देशको मोडेल जस्तो सबै कुरा भएको देश संसारमा कुन चाहिँ देश छ?
मोडेलका रूपमा भन्नुपर्दा त लेनिनको नेतृत्वमा रुसमा छोटै अवस्थामा जुन प्रक्रिया अगाडि बढेर गयो त्यो मोडेल हुन सक्छ। चीनमा माओको नेतृत्वमा छोटै अवस्थामा जुन अगाडि बढेर गयो त्यो मोडेल हुन सक्छ। तर के हो भनेदेखि फेरि नेपाली क्रान्तिको कुराहरू गर्दा रुस र चीन मात्रैको यान्त्रिक अन्धानुकरण गरेर पनि हुँदैन भन्नुहोस्। नेपाली विशिष्टता, नेपाली विशिष्टता
माओले नेतृत्व गरेपछिको अहिलेको चीन चाहिँ होइन तपाईँहरूले सोचेको?
भने बढी मोडेल त्यो हो भन्नुहोस् न।
ए तपाईँका लागि दुईवटा प्रश्न मैले ल्याएको छु यो गोर्खाको छिमेकी तनहुँको पुरकोट र बेसी सहरबाट। म तपाईँलाई त्यो प्रश्न देखाउँछु र त्यो प्रश्नको जवाफ पनि लिन्छु है त।
मेरो नाम गोमा थापा हो, म सेरा 9 मा बस्छु, बेसी सहर। गरे 20,000 सेना संयोजन गर, नगरे कति पनि नगर, अब पुनर्स्थापनामा नलैयान मेरो यो अनुरोध छ। जनमुक्ति सेनालाई सधैँ हतियार बनाएर राजनीति चाहिने प्रचण्डले नि गर्नुहुन्न र आफूहरू महलमा बसेर जनमुक्ति सेनालाई सधैँ के अरे टहरामा राख्न पनि हुँदैन।
अहिलेको हाम्रो 19,000 केही सबैलाई समायोजन गरौँ गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। त्यो कुराहरू छलफल र बहस हुँदै आइरहेको छ भन्नुहोस्। यसलाई तीन तहमा विभाजित गरेर एउटा के हो भनेदेखि अब कति एउटा चाहिँ पुनर्स्थापनामा जान चाहनुहुन्छ, पुनर्स्थापनातिर पठाउने, अनि अब कति एउटा स्वेच्छा त्यहाँबाट एउटा बहिर्गमन हुन चाहनुहुन्छ, बाहिर आउन चाहनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ बाहिर आउन दिने, राजनीतिक काम इत्यादि उहाँहरूको इच्छा अनुसार। र तेस्रो के हो भनेदेखि अब कति सेनामै बसेर काम गर्न चाहनुहुन्छ, अब त्यहाँ अशक्त भएका पनि हुनुहुन्छ भन्नुहोस्, अशक्त रहेका साथीहरू त्यहाँ बस्ने खालको कुराहरू आएन। यसरी हेर्दा के हो भनेदेखि हामीले सबैलाई एउटा समायोजन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ र तीन भागमा विभाजित गरेर गर्नु।
भनेपछि कति जति चाहिँ समायोजन हुन्छन् होला?
अब ठ्याक्कै हामीले सङ्ख्या 5,000 3,000 असाध्यै थोरै भयो हेर्नुहोस् कुरा भन्नुहोस्, 5,000 3,000 को होइन,
5,000, 3,000, कति कति जति हुनुपर्छ होला?
त्यहाँको धेरै ठुलो सङ्ख्या हुन्छ भनेर भन्नुहोस् न। त्यहाँको त हामीले सङ्ख्या गर्ने जुन कुरा आयो नि, सङ्ख्या नगनौँ न, हामीले माथिबाट जाने के भने यति हुनुपर्छ भन्ने खालको कुरा त भएन नि त।
त्यो समायोजन चाहिँ नेपाली सेनामा हुने कि सशस्त्रमा हुने, अरू प्रहरी अथवा अरू कुनै सुरक्षा बलहरू नयाँ स्थापना गरेर त्यसमा हुने?
अब यहाँ हाम्रो छलफल बहसहरू चलिरहेको छ हेर्नुहोस्। युनिट वाइज रूपमा हुनुपर्छ भन्ने हामीले भन्दै आएका छौँ। अब भन्नुहोस् इकाइमा भन्नुहोस्, अब हाम्रो एउटा चाहिँ के हो भनेदेखि जनमुक्ति सेनाको जति एउटा समायोजनमा जाने हो त्यसको एउटा इकाइ हुनुपर्छ होइन। त्यो चाहिँ नि अब बेग्लै भन्नुहोस् न, बेग्लै चाहिँ एउटा चाहिँ समूहका रूपमा त्यो रहनुपर्छ। र तर त्यो के हो कि एउटा कमान्डको हैसियतमा त फेरि जोइन्ट कमान्ड, माथिको जुन एउटा कमान्ड छ त्यही कमान्ड अन्तर्गत रहने खालको कुराहरू भइहाल्यो, त्यहाँ विवाद हुने खालको कुराहरू भएन। त्यस कारणले अलग्गै रहँदा फाइदा होला भन्ने हिसाबले हामीले अलग्गै चाहिँ सोचिराखेका छौँ। यदि त्यो हुँदैन भने हामीले के हो भनेदेखि अब त्यही सङ्ख्याको प्रहरी, सेना यो सबै मिलाएर त्यही सङ्ख्याको मिलाएर चाहिँ बनाऊ। तर हामीले नमान्ने कुरा के हो भनेर भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ छाती नाप्ने, उचाइ नाप्ने, कति कति के के छ भनेर नाप्ने, त्यो चाहिँ मापदण्ड अनुसार हामी तयार छैनौँ।
अब अर्को प्रश्न म तपाईँलाई फेरि देखाउँछु, दोस्रो प्रश्न।
मेरो नाम बलराम कोइराला, तनहुँ पुर्कोट बाइसदरी गाविस। अब कहिले शान्ति आउने हो हामीलाई चाहिँ अब त्यही नै चाहिँ भन्न लाग्छ। तपाईँहरू सधैँ युद्ध गरेर लडिरहने, अब हामीलाई शान्ति चाहिँ चाहियो, शान्ति चाहियो। त्यो कहिले हो शान्ति आउने, त्यही हो हाम्रो भनाइ।
जनताको एउटा जनवाद, राष्ट्रिय स्वाधीनता, जनजीविकाका सवालहरू अहिलेको स्थितिमा भन्दाखेरि वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, दलित यावत समस्याहरूको समाधान गर्ने स्थिति ल्याउनुपर्छ। सबै मिलेर ल्याउँ, सबै मिलेर लडेका छौँ र त्यो भयो भनेदेखि एकदम निश्चित रूपमा शान्ति आउँछ र हाम्रो प्रयास त्यही छ भन्नु, छिटोभन्दा छिटो शान्ति आओस् भन्ने पक्षमा हामी छौँ।
भनेपछि त्यसका लागि लड्न त पर्यो, बाँकी नै छ।
भने लड्नु पर्यो, लड्ने त तरिका दुईटा हुन्छ नि, हेर्नुहोस् न, लड्ने तरिका दुईटा। अहिले हामी के हो भनेदेखि बन्दुकले लड्न गइरहेका छैनौँ। अहिले त हामी त भन्नुहोस् एउटा अत्यन्तै जनवादी तरिकाले सङ्घर्ष गर्दै आइरहेका छौँ त भन्नुहोस् त, जनवाद भनेर भन्नुहुन्छ, लोकतन्त्र भनेर भन्नुहुन्छ।
भनेपछि बन्दुक लिएर नलड्दाखेरि तपाईँहरूको अहिलेको प्रमुख शत्रु भनेर तोक्ने चलन हुन्छ नि तपाईँहरूको पार्टीमा, को हो प्रमुख शत्रु?
মানে देशभित्रको कुरा गर्नुहुन्छ भने दलाल शक्तिहरू हुनुहुन्छ, दलाल वैदेशिक प्रतिक्रियावादको दलाली गर्ने, देशको चाहिँ एउटा जनताको देशको स्वतन्त्रता सार्वभौमिकताको कदर नगर्ने किसिमका तत्त्वहरू नै अब नेपाली जनताका दुश्मन हुन्।
अब देश बाहिरबाट चाहिँ
अब बाहिरबाट भनेर भन्नुहुन्छ भनेदेखि अहिले नेपाली जनतालाई एउटा चाहिँ भन्नुहोस् एउटा अझै पनि एउटा चाहिँ मुक्त हुन नदिने, अझै पनि हस्तक्षेपको प्रक्रियालाई जारी राख्ने शक्तिहरूलाई नै हामीले के हो भनेदेखि दुश्मन शक्ति मान्ने हो। यस अर्थमा भन्नुपर्दा अहिले हामीले के हो भनेदेखि एउटा भारतीय विस्तारवादबाट नेपाली क्रान्तिका लागि खतरा छ भनेर हामीले बढी भन्दै आइरहेका छौँ। हामी 21औँ शताब्दीमा आउँदासम्म पनि नेपाल स्वाधीन भएर बाँच्न नपाउने, सरकारको कुराहरू छ, संसद संविधान बनाउने खालको कुराहरू छ, निर्देशन हुने। हाम्रो अध्यक्षले राम्ररी भन्नुभएको छ, हिजो भन्नुहोस् त नानीहेटी दरबारबाट निर्देशन हुन्थ्यो भने अहिले दिल्ली दरबारबाट हुँदैछ भन्ने कुराहरू आएको छ। त्यो गर्ने
तपाईँले अब अरू पार्टी अरू बाहिरबाट हाम्रो देशलाई नेपाललाई अप्ठ्यारो छ, दबाव छ भन्नुभयो, तपाईँहरूको पार्टीभित्रै पनि अप्ठ्यारो छ, तिनवटा फरक फरक लाइनहरू छन् भन्ने त तपाईँहरूको विस्तारित बैठकमा प्रस्तुत भएका तिनवटा प्रतिवेदनले देखाए। तपाईँले विस्तारित बैठकमा यदि मेरा कुराहरू सुनिनन् भने म मेरा साथीहरूसहित बाहिर निस्किन्छु भन्दा तपाईँको अध्यक्षले निस्के पनि हुन्छ भनेर त भन्नुभएछ, होइन?
ए बिल्कुल त्यसो होइन, त्यसो होइन। कुरा कसो हो भन्नुहुन्छ भने मैले जुन राखेँ र पार्टीमा अवसरवाद हाबी भयो भने, प्रभावी भयो भने र एकीकृत नेकपा माओवादीको एमालेकरण भयो भने त्यो स्थितिमा म बस्दिनँ भने हो, त्यो साँचो कुरा हो। कुरा बुझ्नु भएन।
ए
पार्टीको एमालेकरण भयो भने विद्रोह गरेर हिँडिन्छ। तर के हो भनेदेखि यही पार्टीबाट हटिन्छ भन्ने होइन, यो पार्टीको क्रान्तिकारीकरण गरेर अझ क्रान्तिकारी, अझ नयाँ एउटा पार्टी बनाउने हाम्रो एउटा प्रयास हो। त्यो कुराहरू हो। अब पार्टी नै अवसरवादी भयो भने त को बस्छ र, क्रान्तिकारी त बस्दैन नि।
हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्, माओवादीका केही नेताहरूसँग उनीहरूको विस्तारित बैठकपछिको निर्णय र त्यसले के काम गर्नेछ त्यो बैठकपछि त्यो विषयमा छलफल गरिसकेपछि म केही कार्यकर्ताहरूलाई मैले भेटेको छु। यो विस्तारित बैठकमा सहभागी भएर आफ्नो विचार राखेर अब घर फर्किन लागेका केही कार्यकर्ताहरूमध्ये मेरो नजिकै एकजना हुनुहुन्छ। तपाईँको नाम?
देवेन्द्र चौधरी।
देवेन्द्रजी, तपाईँ चाहिँ कुन समिति कहाँबाट प्रतिनिधित्व गर्नुभयो यो बैठकमा, यहाँ चलिराखेको पालुङटारको बैठकमा
म मिथिला राज्य समितिको सदस्य छु।
के चाहिँ कुरा लिएर जाँदै हुनुहुन्छ त अब तपाईँ आफ्नो राज्यमा, आफ्नो क्षेत्रमा?
अब हामीले अहिले जुन पार्टीमा एउटा व्यापक रूपमा प्रतिक्रियावादीहरूले यो मतभेद छ र यो तीन चिरामा जान्छ भने त्यो किसिमको एउटा दुष्प्रचार गरेको थियो। त्यो तिनैवटा विचारलाई सामूहिक रूपले एउटा दस्तावेज बनाएर त्यसको रणनीति कार्यनीतिहरू एउटै बनाएर अब हामीलाई अब त्यस्तै निर्देशन भयो र त्यही अनुसारको हामी जान्छौँ र जनतामा एउटा अब माओवादीको अब यो विस्तारित बैठकले दिएको छापहरू कि एकतामा हामीहरू अनेकतामा पनि एक छौँ।
अब त्यो एक भएर विचार पनि एक भएर जाँदाखेरि के गर्नुहुन्छ अब भने के के काम गर्ने भनेर नेताहरूले भन्नुभएको छ तपाईँहरूलाई?
अब विचार एक भएर जाँदाखेरि हाम्रो त मेन कुरो हो अब शान्ति र संविधान। अब जनताको आकांक्षा अनुसारको, इच्छा अनुसारको, जनभावना अनुसारको संविधान बन्यो भने हामी त्यो संविधान बनाउनको लागि पुरै जोड लगाउँछौँ। यदि बन्न दिएन भने अब त्यहीँबाट हामी विद्रोहको सुरुवात गर्छौँ र त्यहीँबाट हामी विद्रोह गर्छौँ।
खास चाहिँ त्यो विद्रोहका लागि के के गर्ने, के तयारी गर्ने कुरा भएको छ त तपाईँहरूको यो बैठकपछि?
अब विद्रोहको लागि अब अहिले अब हाम्रो पार्टीमा पनि एउटा अब नोकरशाही, अब त्यो बढी मौज मस्ती गर्ने त्यो किसिमको चलन थियो, त्यसलाई अहिलेको बैठकले रोकेर र जनताको माझमा पुग्ने र जनतालाई संविधान अब कहाँबाट बनिरहेको छैन, कसले बनाइरहेको छैन, जनताको यति ठुलो त्यागलाई कसले कुन कहाँबाट रोक लगाइएको छ, त्यो सारा कुरा जनतामा हामी प्रचार गर्छौँ र त्यहीबाट जनता आफ्नो विद्रोहमा आउँछ।
भनेपछि कहिलेबाट चाहिँ विद्रोह सुरु हुन्छ होला?
अब त्यो जेठ 14 पनि हुनसक्छ, त्योभन्दा केही अगाडि पनि हुनसक्छ र पछाडि पनि जान सक्छ। त्यो अब हाम्रो अब हामी त अब कोसिस गर्ने हो, हामी त्यस्तो वातावरण बनाउने हो। अब वातावरण ठ्याक्क जुन समयमा आउँछ त्यही समयमा विद्रोह हुन्छ।
भनेपछि जे होस् अब चाहिँ तपाईँहरू विद्रोहका लागि बिस्तारै वातावरण बनाउँदै गर्दै हुनुहुन्छ।
अब यसरी लिँदाखेरि पनि भएन, हामी त शान्ति र संविधानको लागि वातावरण बनाउँछौँ, शान्ति र संविधानको लागि जोड दिन्छौँ, तर शान्ति र संविधान भएन भने अब त्यो शान्ति र संविधानको वेग छ त्यो विद्रोहतिर जान्छ।
परिचय दिइदिनुहोस् न।
मेरो तेजबहादुर ओली प्रतीक, अहिले म जनमुक्ति सेनाको चौथो डिभिजन कमान्डर र नेकपा माओवादीको सेन्ट्रल कमिटी सदस्य
भनेपछि तपाईँ अन्तर्गत सयौँ माओवादी योद्धाहरू हुनुहुन्छ।
हो। अहिले करिब 3000 त्यो डिभिजनमा कार्यरत छ।
ए भनेपछि यो तपाईँ त्यहाँबाट प्रतिनिधित्व गरेर आउनुभयो, यो बैठकबाट के लिएर जाँदै हुनुहुन्छ त तपाईँको 3000 आफ्ना साथीहरूलाई भन्नलाई?
अब अहिलेको सर्वाधिक चर्चामा पनि छ, हाम्रो राष्ट्रिय एजेन्डा पनि हो, शान्ति र संविधानको लागि सम्पूर्ण विकल्पहरू खुला गरेर सङ्घर्षमा जाने भन्ने पार्टीको निर्णय हो। एकताबद्ध भएर सङ्घर्ष गर्ने भन्ने छ, त्यही सन्देश लिएर हामी जाँदैछौँ।
भनेपछि तपाईँहरू आफ्नो साथीहरूलाई सङ्घर्षका लागि तयारी हुन भन्दै हुनुहुन्छ।
और शान्ति र संविधानको निम्ति पार्टीको नेतृत्वमा सङ्घर्ष हुन्छ, अब त्यसले शान्ति र संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउँछ र एउटा परिवर्तनलाई संस्थागत गर्छ भन्ने सन्देश हामी लिएर जान्छौँ। हामी आफै त अब अहिले शान्ति सम्झौताको पालना गरेर क्यान्टोनमेन्टमा बसेका छौँ, त्यो सन्देश हामी दिन्छौँ।
त्यसका लागि के के गर्नुपर्छ, के के गर्नुहुन्छ, साथीहरूलाई के भन्नुहुन्छ?
होइन, हामी अब हाम्रो पार्टीले शान्ति र संविधानको निम्ति अन्तिम पहल गर्दैछ र सबै विकल्पहरू खुला गरेको छ र इमान्दारीपूर्वक त्यो पहल अगाडि बढाउँदैछ। धैर्यतापूर्वक हामीले त्यसलाई पर्खिनुपर्छ। यदि त्यो सम्भव भएन भने हामी अर्को प्रक्रियाको लागि पनि तयार हुनुपर्छ भन्ने सन्देश नै दिएर जान्छौँ। अहिले चाहिँ हामी शान्ति प्रक्रियाको निम्ति तयार हुनुपर्छ, त्यो इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने सन्देश नै हामी हाम्रा योद्धाहरूलाई दिन्छौँ।
माओवादी योद्धा लडाकाहरूको तर्फबाट चाहिँ के के कुरा भन्नुभएको थियो यो मिटिङमा, विस्तारित बैठकमा?
हामी जुन उद्देश्यका साथ क्यान्टोनमेन्टमा बसेका छौँ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्नुपर्छ र नयाँ संविधान बन्नुपर्छ र त्यसको निम्ति पार्टीले पहल गर्नुपर्छ र अहिलेको पार्टीभित्रको अन्तर्सङ्घर्षमा त्यसलाई समाधान गरेर एकताबद्ध भएर जानुपर्छ भन्ने हामीले हाम्रा कुराहरू राख्यौँ।
तपाईँहरूका केही सहयोद्धा साथीहरूले त यदि सही काम गरेन भने दुश्मनको विरुद्ध तपाईँहरूले भन्ने सोझिएको बन्दुक नेतृत्व विरुद्ध सोझिन पनि बेर छैन पनि भन्नुभयो अरे नि, हो?
होइन, त्यो सामान्य आक्रोशहरू त हुन्छन्। अहिले जुन खालको स्थिति पैदा भइरहेको छ, गत्यावरोध र पार्टीभित्र एक खालको अन्तर्विरोधहरू देखा परिराखेका छन्, केही समस्याहरू पनि छन् भन्ने कुरा जे छ यसलाई सच्याउन तयार हुनुपर्छ भनेर नेताहरूलाई खबरदारी गरेको कुरा हो।
उहाँहरू सचेत हुने सच्चिने कुरा गर्नुभयो त तपाईँहरूले त्यो भन्दाखेरि?
होइन, त्यो निरन्तर सच्चिने प्रक्रियामा पनि छ, विगतदेखि सच्चिँदै रूपान्तरण हुँदै आएको छ। न सच्चिएर न रूपान्तरण नभएर त अब पार्टीको जीवन पनि छैन। अहिले हामीले जुन उद्देश्य राखेका छौँ त्यो पुरा हुन पनि सक्दैन।
प्रतीकजी, तपाईँले सुरुमा भन्नुभयो शान्ति र संविधानका लागि अब एउटा आन्दोलित हुने सन्देश लिएर जाँदैछु भनेर। बेलामा संविधान बनेन भने तपाईँहरू भनेको पार्टीले भनेअनुसारको आन्दोलन अभियानका लागि तयार हो?
अब हामीलाई के लाग्छ भने तोकेको समयमा शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रिया टुङ्गिनुपर्छ। हामी त्यसको निम्ति प्रतिबद्ध छौँ र पार्टीले अहिले सबै विकल्पहरू पनि खुला गरेको छ। यदि त्यो सम्भव भएन भने जनताले जे चाहन्छ हामी जनताको पक्षमा उभिनुपर्छ भन्ने हाम्रो दृढता हो।
जनताले के चाहला त यदि त्यो त्यस्तो अवस्थामा चाहिँ?
जनताले यो शान्ति प्रक्रिया र संविधान निर्माणको बाटोबाट शान्तिपूर्ण तरिकाले अथवा अहिले जुन राजनीतिक प्रक्रियाद्वारा समाधानको बाटो खोजिराखेको छ, यदि त्यो सम्भव भएन भने जनता सडकमा आउँछ जस्तो लाग्छ।
त्यतिखेर तपाईँहरूले साथ दिनुहुन्छ।
जनताको पक्षमा त हामी उभिनु न्यायपूर्ण कुरा नै ठान्छौँ।
अनि अर्को कुरा नि, तपाईँहरू माओवादीको विस्तारित बैठकमा आउनु भएपछि यो शान्ति प्रक्रियालाई मोनिटर अनुगमन गरिराखेको राष्ट्रसङ्घीय मिसन र अरू राजनीतिक दलहरूले केही प्रश्नहरू उठाएका छन्। खास गरी यो बैठकमा आएका लडाकाहरूलाई चाहिँ भित्रै छिर्न पनि दिन्नौँ भन्ने खालको कुराहरू पनि आएका छन्। तपाईँले सुन्नुभयो त्यो कुरा?
त्यो सुनिएको छ। अब अहिले हामी के ठान्छौँ भनेपछि उनीहरूले नै हामीले माओवादी सेनाका लडाकाहरू भन्ने गरेका छन्, त्यसैले यसको जवाफ उनीहरूसँगै छ।
भनेपछि कस्तो जवाफ दिनुहुन्छ त त्यसो भए उनीहरूलाई?
होइन, उनीहरूले कम्तीमा माओवादी सेना, यो जनमुक्ति सेना सरकारको मातहतमा हो छ भन्ने विधिगत, व्यावहारिक र प्रक्रियागत अनुभूति गराउनु पर्यो नि। त्यसपछि मात्रै यो कुरा उनीहरूले उठाउन पाउनुपर्छ, होइन भने यो पूर्वाग्रही धारणा हो भन्ने हामीलाई लाग्छ सरकारको।
हस् प्रतीकजी, धेरै धन्यवाद।
धन्यवाद।
हस् ल, म तपाईँको परिचयबाटै सुरु गरौँ।
हजुर, मेरो नाम ओन्सरी घरती मगर, मेरो घर चाहिँ रोल्पा। म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य, अहिले म चाहिँ सभासद पनि छु।
भनेपछि तपाईँ त पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, संविधान बनाउने जिम्मेवारी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यो पालुङटारको बैठकबाट फर्किन लाग्नु भएको छ, के लिएर जाँदै हुनुहुन्छ सन्देश संविधान सभाका लागि?
हजुर। यहाँबाट नेपाली जनताले देश तथा जनताले नयाँ निकास दिने यो पालुङटारको बैठक हुनेछ भन्ने म चाहिँ सन्देश लिएर जान चाहन्छु।
भनेपछि त्यो नयाँ निकासमा चाहिँ के हुन्छ? संविधान बन्ने कुरा हुन्छ कि अब संविधान बन्ने त्यस्तै हो, हामी चाहिँ विद्रोह गरेर अब नयाँ नीति र व्यवस्था लागू गर्छौँ भन्ने कुन सन्देश हुन्छ?
हजुर, नेपाली जनतालाई अब सङ्घर्षकै बाटो हामीले देखाउन चाहन्छौँ, तर सङ्घर्ष दुई प्रकारको हुन्छ। एउटा सङ्घर्ष रक्तपातपूर्ण हुन्छ भने एउटा सङ्घर्ष रक्तपातविहीन पनि हुन्छ। आज चाहिँ नेपाली जनता अर्थात् अन्य जगतले हामीलाई आशंका गरिराखेको माओवादी पार्टी फेरि युद्धमै फर्किन्छ कि, फेरि बन्दुकै समात्छ कि, अर्थात् उसले चाहिँ अब फेरि रक्तपातपूर्ण तरिकाबाट फेरि निकास खोज्छ कि भन्ने नै हो। तसर्थ म उहाँहरूलाई अर्थात् जसले यो शङ्का आशंका गर्नुभएको छ उहाँहरूलाई पनि म के स्पष्ट बनाउन चाहन्छु भने प्राथमिकता हाम्रो र पहिलो हाम्रो सङ्घर्षको रूप भनेको शान्तिपूर्ण हुनेछ। त्यो भनेको जनताको संविधान, जसमा जनताको विभिन्न तह र तबकाको समुदायहरूको सम्बोधन भएको हुनुपर्छ। दोस्रो यो चाहिँ शान्ति प्रक्रियाको जो सवाल छ यसलाई चाहिँ निष्कर्षमा पुर्याउने प्रक्रियाहरू जुन छन् त्यो र त्यो सँगसँगै हामीले चाहिँ आज चाहिँ विभिन्न प्रकारका जनजीविकाका सवालहरू, त्यसपछि अब राष्ट्रियताको सवालहरू जो उठाइराखेका छौँ, यी सवालहरू हामीले शान्तिपूर्ण ढङ्गबाट गर्नेछौँ। यदि भोलि हामीले शान्तिपूर्ण ढङ्गबाट गर्दा गर्दै पनि यो निकासहरू आएनन् भने नेपाली जनताले हामीले भन्नु पर्दैन, स्वाभाविक रूपमा उनीहरूले नै एउटा युद्धको बाटो रोज्नेछन्, अर्थात् रक्तपातपूर्ण बाटो उनीहरूले रोज्नेछन्।
भनेपछि त्यतिखेर तपाईँ संविधान सभा छोडेर त्यो बाटोमा जानुहुन्छ त्यसो?
हजुर, सही, किनभने हामीले नेपाली जनतालाई यो एउटा बाचा हामीले दिएका छौँ कि हामीले शान्तिपूर्ण ढङ्गले तपाईँहरूको सम्बोधन गर्नेछौँ। यदि शान्तिपूर्ण ढङ्गले तपाईँहरूको सम्बोधन हुन्न भने हामीले भोलि चाहिँ जसरी जनयुद्धमा धेरै साथीहरूको शहादत भयो, तर हामी चाहिँ बचेर आयौँ, यो नाफाको जिन्दगी अर्को पटक हामीले सुम्पनेछौँ भनेर बाचा गरेका छौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् ल, यो त भयो गोर्खाको पालुङटारमा एकीकृत नेकपा माओवादीका नेता र कार्यकर्ताहरूको विचार। तत्काल संविधान तयार पार्न केन्द्रित भए पनि दीर्घकालमा चाहिँ विद्रोह नै गर्न पर्ने नीति रहेको बुझ्न, प्रष्ट त्यो नीति बुझ्न त्यति अप्ठ्यारो छैन। उनीहरूसँग, नेता र कार्यकर्ताहरूसँग कुराकानीपछि माओवादीको यो नीतिलाई बाँकी राजनीतिक दलले कसरी लिएका छन् त? अब हामी राजधानी काठमाडौँमा अरू दलका नेताहरूसँग उनीहरूको प्रतिक्रिया लिन जाँदैछौँ। माओवादीको विस्तारित बैठक भएको गोर्खाको पालुङटारबाट आज चाहिँ हामी राजधानी फर्किएका छौँ। माओवादीको त्यो बैठक शनिबार हिजो सकियो। त्यो बैठकपछि उसले शान्ति र संविधान तत्कालको कार्यनीति र सशस्त्र विद्रोह रणनीति भनेको छ। बैठकपछि पत्रकार सम्मेलनमा माओवादीका अध्यक्ष र बाँकी नेताहरूले पनि शान्ति र संविधानका लागि प्रतिबद्ध भएर लाग्ने भनेर बताएका थिए। माओवादीको त्यो प्रतिबद्धतालाई अरू राजनीतिक दलहरूले कसरी लिएका छन् त्यो धारणा बुझ्ने क्रममा आज यतिखेर चाहिँ हामी नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतको निवासमा आइपुगेका छौँ। डाक्टर महत, तपाईँले सुन्नु पनि भयो होला त्यो माओवादीको निर्णयलाई, सायद टेलिभिजनमा हेर्नु पनि भयो होला। के तपाईँलाई लाग्यो उनीहरू अब चाहिँ शान्ति र नयाँ संविधान बनाउने काममा साँच्चै प्रतिबद्ध छन् भनेर?
मलाई के लाग्यो भने अहिले माओवादीको रणनीति, कार्यनीति र साथसाथै उनीहरूको अन्तिम जो गोल छ त्यो अहिले उदाङ्ग भएको छ।
उनीहरूले शान्तिलाई केवल उपयोग गरेर आफ्नो शक्ति सञ्चय गर्ने र पछि विद्रोहको तयारी गर्नको लागि शान्ति प्रक्रियालाई उपयोग गरिराखेका छन् भन्ने कुरो अहिले स्पष्ट भएको छ। जस्तो कि भर्खर नारायणजी तपाईँले भन्नुभयो कि अहिले शान्ति र संविधान भनेको यो तात्कालीन कार्यनीति, तात्कालीन गर्ने कुरो र रणनीतिक चाहिँ नि हाम्रो उद्देश्य भनेको चाहिँ नि विद्रोह हो भनेर भनिसकेपछि विद्रोहको उनीहरूको चाहिँ जो रणनीतिलाई कायम नै राखेर त्यो विद्रोहको तयारीको लागि शान्ति प्रक्रियालाई उपयोग गर्ने अनि संविधान बनाउने नाममा अथवा शान्तिको नाममा अनि चाहिँ नि आफ्ना जनसमर्थन जुटाउने, जनाधार वृद्धि गर्ने, प्रशासन, प्रहरी, पुलिस, सेनामा चाहिँ नि आफ्नो पकड वृद्धि गर्ने, जसले गर्दाखेरि चाहिँ नि भोलि विद्रोहको लागि सजिलो होस् भन्ने कुरो चाहिँ नि अहिले छर्लङ्ग भएको छ। अब यो नेपाली जनताले चाहिँ जान्नु जरुरी छ कि अहिलेसम्म शान्ति प्रक्रियालाई उनीहरूले चाहिँ उपयोग गरिराखेका छन् र उनीहरूको राजनैतिक बेइमानी यसबाट स्पष्ट हुन्छ।
ए, तपाईँलाई त अझ बढी उनीहरू इमान्दार नरहेको जस्तो लाग्यो बैठकपछि हो?
उनीहरू इमान्दार थिएनन् र छैनन् भन्ने कुरो अहिले स्पष्ट भइ त्यसको कन्फर्मेसनमा पुष्टि भएको छ। उनीहरूको इमान्दारिता छैन भन्ने कुरो अहिले पुष्टि भएको छ।
तर उनीहरूले त हामी शान्ति र नयाँ संविधान बनाउने काममा दत्तचित्त भएर लाग्छौँ भनिरहेछन्, तपाईँहरू किन नपत्याउने?
संविधान बनाउने भन्ने बारेमा त विवाद कहाँ छ र, तर संविधान कस्तो बनाउने, संविधान कस्तो बनाउने, हामीले भने जस्तो संविधान भएन भने, हामीले भनेको जस्तो शान्ति भएन भने, शान्तिको परिभाषा पनि उहाँहरूले गर्नु, शान्ति भनेको यो हो भनेर होइन, संविधान भनेको पनि चाहिँ नि उहाँले भनेको जस्तो संविधान।
त्यसमा त उनीहरूले एउटा अडान राख्ने र तपाईँहरू पनि एउटा राजनीतिक दल र दृष्टिकोण दर्शन भावनाले तपाईँहरूले आफ्नो अडान राख्ने, दुइटैको अडान हुनु त स्वाभाविक होइन र?
अडान चाहिँ कुरो के भने यो न्यायपालिकाको स्वतन्त्रता, प्रेसको स्वतन्त्रता, बहुदलीय प्रतिस्पर्धा, बहुलवाद, यी सबै प्रिन्सिपललाई मानेर आएको कुरो हो। तर जब उनीहरू हामी देख्छौँ कि चाहिँ नि संविधानका जब नीतिगृति अन्तर्वस्तुमा हामी छलफल गर्न लाउँछौँ, उनीहरूको त्यो प्रतिबद्धता देखिँदैन अनि आफ्नै परिभाषा गर्न थाल्छन्। बहुलवादमा विश्वास छैन, बहुदलीय प्रतिस्पर्धा चाहिँ ठिक छ रे, तर बहुलवादमा चाहिँ हाम्रो विश्वास छैन। अनि अहिले पनि जनविद्रोहको कुरो गर्ने अनि चाहिँ नि जनगणतन्त्रको कुरो गर्ने, जनगणतन्त्र कोट अनकोट, त्यो जनतालाई देख्दाखेरि जनगणतन्त्र भन्ने यति प्यारो जनताको गणतन्त्र भने त राम्रो कुरो हो नि भनेर देखिन्छ, तर त्यो जनगणतन्त्र उनीहरूको परिभाषामा त्यो साम्यवाद हो। जब साम्यवादी लक्ष्य तपाईँले यथावत राख्नुहुन्छ त्यो त देखियो
भनेपछि माओवादीको पाइला पाइलामा तपाईँहरूलाई शङ्का छ।
शङ्का छ, डेफिनेटली शङ्का छ।
अब त्यसो भए त्यस्तो शङ्का पनि छ उनीहरूको। यो बैठकपछि तपाईँले अघि भनिहाल्नुभयो छर्लङ्गै देखियो, अहिलेसम्म अलिअलि भए पनि छोपेर राखेका थिए क्यारे, त्यो देखियो पनि भन्नुभयो। वास्तविकता के गर्नुहुन्छ त त्यसो भए तपाईँहरू जस्तो अरू बाँकी राजनीतिक दलहरूले के गर्ने त?
होइन, हामी बडा होसियारीपूर्वक हामी केमा विश्वास गर्छौँ भने उनीहरूले जतिसुकै विद्रोहको तयारीको कुरा गरे पनि जनताले साथ दिनेवाला छैनन्। फेरि अर्को चाहिँ नि यो हिंसात्मक विद्रोह हुने सम्भावना छैन।
कसरी नहुन सक्छ?
हिंसात्मक कुरो
तपाईँहरू त्यो भन्दा भन्दै संविधान सभाको चुनावमा तपाईँहरूको दललाई पछाडि पारेर पहिलो दल अगाडि उही दल आयो। जनमत यदि तपाईँहरू त्यसलाई मान्नुहुन्छ भने उनीहरूसँग त्यत्रा धेरै जनमत छन्। अब आन्दोलनका बेला तपाईँ हेरिहाल्नुभयो लाखौँ कार्यकर्ता सडकमा पनि, राजधानीको सडकमा पनि आएकै थिए, कसरी छैन भनेर भन्ने फेरि?
नारायणजी, कुरो के भने अब यो जनाधार जो चाहिँ निर्वाचनको परिणामले देखायो केही हदसम्म सत्य हो, केही हदसम्म बल त्रास धम्कीको आधारमा ल्याइएको जनमत पनि हो। यद्यपि हामीले त्यसलाई स्वीकार गरिसकेका छौँ र जनताले मत दिए पनि एउटा विश्वासमा यिनीहरू चाहिँ नि अब शान्तिपूर्ण बाटोमा आए भनेर चाहिँ नि दिएको मत हो। यदि उनीहरूका गतिविधिहरू अहिले पनि शङ्कास्पद र यस्तै किसिमका रह्यो भने अर्को निर्वाचनमा उनीहरूको जनमत यो तयार हुन्थेन। अब जनताले सुन्नु होइन, जनताले विश्वास नै गरे पनि जनताले विश्वास गरेर निर्वाचनमा उनीहरूलाई जिताउँछन् भने हामीलाई आपत्ति हुने कुरो पनि भएन।
अब उनीहरू साँच्चै जनविद्रोहमै जाने भन्यो भने तपाईँहरूको चाहिँ के गर्नुहुन्छ त तपाईँहरू चाहिँ?
मैले अगाडि नै भनिसकेँ, जनविद्रोहको जतिसुकै ध्वास दिए पनि जनविद्रोह हुनेवाला छैन।
तर तपाईँहरूको आफ्नो पार्टी, एउटा पार्टीको हैसियतले उनीहरूको त्यस्तो जुन कुरामा तपाईँहरूलाई विश्वास लागेको छैन त्यो कुरालाई मात गर्न केही योजनाहरू, नीतिहरू होला नि त, के छ?
होइन, नीति भनेको मैले भने नीति भनेको माओवादीको असली रूप जनता समक्ष राख्ने र उनीहरूको खिलाफमा चाहिँ नि उनीहरूले गरेका गतिविधिहरू गलत छन्, उनीहरूको नियत गलत छ, उनीहरूको लक्ष्य गलत छ भनेर जनतालाई चाहिँ नि सुशिक्षित गराउने हो।
मैले सोधेको थियो।
तपाईँहरू कतिपय सरकारले कतिपय प्रतिक्रिया के पनि सुनिएको छ भने त्यो बैठकमा गएका लडाकुहरू चाहिँ अब पुनर्स्थापित हुन सक्दैनन्, उनीहरू राजनीतिक कार्यकर्ता हुन्, सेना नहुन सक्छन् भन्ने पनि सुनिन्छ।
अहिले तपाईँले देख्नु भएको छ अहिलेको न पक्का हो त्यो। उनीहरूको अब 1250 कति चाहिँ नि लडाकुहरू अहिले पालुङटारको चाहिँ नि बैठकमा गएका छन्। उनीहरू राजनैतिक कार्यकर्ताहरू हुन्। उनीहरू चाहिँ नि व्यावसायिक एउटा सुरक्षा निकायमा बस्नको लागि योग्य छैन। उनीहरूको चरित्र राजनैतिक छ, उनीहरूको चरित्र राजनैतिक कार्यकर्ताको छ। यिनीहरू व्यावसायिक हुन सक्दैनन् भन्ने जो हामीले पहिलेदेखि भनिराखेका छौँ त्यसबाट अहिले यो छर्लङ्ग भएको छ। त्यसकारण उनीहरू चाहिँ नि समायोजनको लागि योग्य हुने छैनन्। उनीहरूले तुरुन्तै नै एउटा स्वेच्छाले अवकाश लिनुपर्छ।
तर त्यही बैठकमा सहभागी एउटा डिभिजनको कमान्डरसँग मैले अन्तर्वार्ता गरेको थिएँ। उनले त हामी योग्य हुन, समायोजनको लागि एकदम योग्य छौँ र समायोजन भएन भने चाहिँ बरु विद्रोह हुन्छ, हामी समायोजित हुन्छौँ सुरक्षा संयन्त्रमा भनेर भन्थे।
अब उनीहरूले दाबी गर्नु, एउटा टल टक गर्नु स्वाभाविकै हो, ध्वास लगाउनु स्वाभाविकै हो, तर एब्सोल्युटली यो स्पष्ट हुनुपर्छ कि पालुङटार बैठकमा जाने लडाकुहरू समायोजनको लागि योग्य छैनन्, किनभने राजनैतिक कार्यकर्ता भर्ती गर्ने संयन्त्र होइन सुरक्षा निकाय भनेको। सुरक्षा निकाय भनेको एउटा राजनीतिबाट टाढा भएको, अलग भएको निष्पक्ष व्यावसायिक संस्था हो। त्यहाँ व्यावसायिक व्यक्तिहरू जान्छन्, राजनीतिक कार्यकर्ता जाँदैनन्, पिरियड।
हस्, धन्यवाद।
धन्यवाद।
गोर्खाको पालुङटारमा माओवादीका केही शीर्ष नेता र कार्यकर्ताहरूसँगको कुराकानीपछि उनीहरू शान्ति र संविधानसँगै विद्रोहलाई पनि अगाडि बढाएर लैजान तयार रहेको बुझियो। त्यसपछि हामी राजधानी काठमाडौँ आयौं र नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतसँग कुराकानी गर्यौं। महतले माओवादीको त्यो निर्णयलाई एउटा ध्वासको संज्ञा दिए। माओवादीको पालुङटार बैठकपछि देशको राजनीतिले एउटा गति लिने अपेक्षा गरिएकोमा कतै त्यो निर्णयपछि गत्यावरोध सिर्जना हुने त होइन? आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com र साझा सवालको वेबसाइट bbcsajhasawal.com मा सुन्न पनि सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।